18 लाखमा पर्ने गाडीलाई 40 देखि 50 लाख हाल्छ, बाँकी पैसा राज्यलाई कर तिर्छ। यस्तो कोरोना भएको बेला, हामी नागरिकलाई गाह्रो परेको बेला, हामी नागरिकलाई अप्ठ्यारो परेको बेला यो सरकारले पैसा फिर्तामा दे भन्दाखेरि हामी यो सरकार के गर्छ? 5 किलो कुहिएको चामल दिएर 10 अर्ब घोटाला गर्छ, 54 करोड औषधिमा घोटाला गर्छ। त्यसको विरोध गर्दाखेरि प्रहरी पक्रिन आइपुग्छ। के यही देश हो? यसैका लागि लडे हो हामी। यदि यो प्रहरीको हिम्मत छ भने 33 अर्बको घोटाला पक्रिनेलाई पक्रेर यदि साँच्चै विधिको शासन मान्छस् भने, यदि साँच्चै न्यायको शासन मान्छस् भने फोर्जी घोटालाका नाइकेहरूलाई पक्राउ गर। यदि साँच्चै हिम्मत र दम छ भने वाइट बडी घोटालाका दोषीलाई कारवाही गरेर देखा। त्यो दिन नेपाल प्रहरीलाई काँधमा हालेर चारैतर्फ घुमाउँछौँ हामी। त्यही भएर हामी विरोध गर्न चाहन्छौँ, यसको हामी विरोध गर्छौँ। एमसीसी खारेज गर, एमसीसी खारेज गर। भ्रष्ट सरकार चाहिँदैन, देश बेच्न पाइँदैन। हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद प्रवीण गोसाईज्यूलाई। अबको वक्ताको रूपमा आउँदै हुनुहुन्छ रत्नलाल श्रेष्ठज्यू।
ल खिच खिच भइरहेछ भने खिच न। खिचिराख न। त्यहाँ माइतीघरमा कि कहाँ हो त्यो कार्यक्रम, कहाँ भइरहेछ?
गरिदिनु होला। हामी यो राज्यसँग डे टु डे फाइट गरिरहेछौँ प्रत्येक दिन। हामी डराउँदैनौँ, किनकि वीर गोर्खालीका सन्तान हौँ, कायरका होइनौँ। सबै नागरिक आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू हो, हाम्रो र्याली फेरि पनि आइपुगेको छ। सबैले डिस्टान्स मेन्टेन गरिदिनु होला। सबैले हात उठाएर भन्नुहोस्, जय नेपाल। हात उठेर जय नेपाल, जय नेपाल। यो लाखौंको मास आज जम्मा भएको छ। हामी भ्रष्टाचारका विरुद्धमा निरन्तर लडिरहेका छौँ, हाम्रो जीवनलाई बलिदान दिएर लडिरहेका छौँ, किनकि यो देशमा भ्रष्टाचार अन्त्य हुनुपर्छ। यदि भ्रष्टाचार अन्त्य भएन भने तपाई कोही पनि नागरिकको जीवन सुरक्षित हुँदैन। म उताका साथीहरूलाई भन्न चाहन्छु, प्रहरी साथीहरूलाई, उताको जो मास आइरहेको छ त्यसलाई स्वतन्त्र आउन दिनुहोला र व्यवस्थित गरिदिन हुन अनुरोध गर्दछौँ। कृपया हामी यो मासलाई, हामी यो नागरिकको आवाजलाई तपाईँहरू हामी पनि प्रहरीको साथमा छौँ। हामी आज पनि नेपाल प्रहरीका राष्ट्र सेवकको पछाडि उभिएर बसेका छौँ। यो भ्रष्टाचार अन्त्य हुनुपर्छ भन्ने मान्यताका साथ छौँ हामी। अरबौं 10 अर्बभन्दा बढी भ्रष्टाचार गरिएको छ आज यो देशमा। 10 अर्बको हिसाब किताब दिए खाइएको छैन। आज अहिले पनि तपाईँको नागरिक कर तिरेर रोइरहेको छ, कर तिरेको छ, बिचरा एउटा करको हिसाब किताब माग्न सकेको अवस्था छैन। आज पनि हामी आग्रह गर्न चाहन्छौँ यो सरकारलाई, राज्यका नागरिकले कर तिरेका छन् त त्यो करको सुविधा दिनुपर्छ। नेपाल सरकार हो कि यो नेपाल सरकार हो कि तपाईँको खसी व्यापारी हो? आज पनि विदेशमा रहेका नागरिकलाई उद्धारका नाममा भाडा वृद्धि कहिले 60,000, कहिले 62,000, कहिले 10,000 गरेको छ। हामी आग्रह गर्न चाहन्छौँ नेपाल प्रहरीका साथीहरूलाई, हामी नेपाल प्रहरीको साथमा छौँ। तपाईँहरू ज्यादती नगर्नुहोस्। यदि हिम्मत छ भने नेवी सङ्घले आन्दोलन गरिरहेको छ माइतीघर मण्डलामा, त्यहाँ जानुहोस्। यदि हिम्मतै छ भने तपाईँहरूको आग्रह छ, स्वतन्त्र नागरिकमाथि तपाईँहरूको दमन बन्द गर्नुहोस्। यदि दमन बन्द गर्नु भएन, नेपालका नागरिक गल्ली गल्लीबाट उठ्यो भने परिस्थिति अप्ठ्यारो पर्न सक्छ। हामी शान्तिपूर्ण आमसभा गरिरहेका छौँ, शान्तिपूर्ण र्याली गरिरहेका छौँ, भ्रष्टाचारको विरोध गरिरहेका छौँ। मेरा प्रिय राष्ट्र सेवक साथीहरू हो, प्रहरी साथीहरूलाई मेरो आग्रह छ, यसलाई हुल्दङ्गामा परिणत नगर्नुहोस्। हामी सोसल डिस्टेन्स मेन्टेन गरेर काम गरिरहेका छौँ। हामी भ्रष्टाचारका विरुद्धमा लडिरहेका छौँ। तपाईहरूलाई आग्रह गर्न चाहन्छु, एक वर्षमा मात्रै ललितपुरमा 2 वर्षभित्र 13 अर्बको बजेट त छोड्नुहोस्, 5 अर्ब भन्दा बढी बजेट आएको छ। तर बाटो बनेको छैन। कतै तपाईँको यहाँ कतै बाटो बनाएको छैन, कतै यहाँ टुरिज्म प्लेसहरू बनेको छैन। आज नागरिक कोरोनाको बेला रोएर बस्नुपर्छ। हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू संसदमा भाषण गर्नुहुन्छ, नागरिक चुप्प लाएर बस, देश विकास भइसक्यो। कहाँ भयो देश विकास? यो कुरालाई तपाईँले मध्यनजर गर्नुपर्ने हुन्छ। कहाँ विकास भएको छ यो देश? आज 10 अर्बको हिसाब किताब देखाउनु पर्छ कि पर्दैन? क्वारेन्टाइनमा महिला बलात्कार हुन्छ। आज क्वारेन्टाइनमा तपाईँको सेतो भात र रारातालको पानीभन्दा सङ्लो तपाईँको दाल दिएर क्वारेन्टाइनको व्यवस्था गरिएको छ। कहीँ छाउ गोठमा राखिएको छ, कहीँ क्वारेन्टाइनमा तपाईँको आइसके भैँसी गोठमा राखिएको छ। तर हाम्रा देशका प्रधानमन्त्रीज्यू फेरि भन्छन् 10 अर्ब खर्च गरिसक्यौँ। के यो सही छ? छैन भने हात उठाउनुहोस्। यसको हिसाब किताब हामी माग्छौँ। मलेपाले निकालेको हिसाब किताब जनतालाई चेक गर्न they. File मिलाएर खान त हामीलाई पनि आउँछ, यो हामी मान्दैनौँ। जसरी यो मलेपाको हिसाब किताब अहिले निकालेको छ, हामी आग्रह गर्न चाहन्छौँ, हामी अझै आग्रह गर्न चाहन्छौँ एमसिसी जस्तो राष्ट्रघाती चिजलाई यो सरकारले नक्सा मात्रै पारित गरेर एमसिसी लागू गर्न खोज्दैछ। यदि एमसिसी लागू भयो भने, बाई the case MCC लागू भयो भने मेरा प्रिय सुरक्षाकर्मी साथीहरू हो, विदेशी सेनाले बुट हान्नेछ। अफगानिस्तानको पुलिसको हालत जस्तो छ त्यही हुनेछ। त्यतिखेर तपाईँ के गर्नुहुन्छ? तपाईँ स्वतन्त्र नागरिकको यो मासलाई एपीएफका साथीहरूले नरोक्नुहोस्। तपाईँले रोक्ने अधिकार छैन, यसलाई रोक्न छोडिदिनुहोस्। म आग्रह गर्न चाहन्छु, हामी राष्ट्रका लागि लडेको, तपाईँहरू पनि राष्ट्रका लागि लडेको, मुलुक लडौँ हामी मुलुकका लागि। यहाँ कसैको हामीले व्यक्तिगत विरोधका लागि होइन। हस्, धन्यवाद।
यो सम्मान, हेलो, हेलो, थ्व सम्मान यायेगु कार्यक्रम दु नि। थ्व चाहिँ नि दिलीप टोल सुधार समिति सम्मान यानाबियाच्वंगु दु।
हामी
व लागि चाहिँ नि यक्व यक्व धन्यवाद टोल सुधार समितित। ज्ञानेन्द्र शाही जिन्दाबाद। ज्ञानेन्द्र शाही जिन्दाबाद।
हेलो।
ज्ञानेन्द्र शाही जिन्दाबाद।
सबैलाई मेरो आग्रह छ, हामी कुरा गर्दैछौँ एमसिसीको बारेमा। धेरै नागरिकले एमसिसीको बारेमा बुझ्नु भएको छैन। हामी यहाँ बुझाउन आएको, कुनै विरोध गर्न आएको होइन। तपाईँ आफैले यो डिसिजनलाई, तपाईँ आफैले यो डिसिजन तपाईँले मान्ने कि नमान्ने भन्ने कुरा तपाईँले निर्णय गर्नुहोला। पहिलो कुरा, एमसिसीमा कार्यरत कुनै पनि कर्मचारीले नेपालको कुनै पनि ठाउँमा अपराध गर्यो भने त्यो नेपालको कानुनी क्षेत्राधिकार भन्दा बाहिर रहनेछ, नेपालको कानुन लाग्ने छैन भन्ने कुरा गरेका छ। के तपाईँ त्यो विदेशी नेपालको घरभित्र छिरेर छोरी बेटी बलात्कार गर्छ, केटा केटी बलात्कार गर्छ, हत्या गर्छ, त्यो मान्छे नेपालको कुनै पनि कानुनी क्षेत्राधिकारभित्र आउँदैन भनेर 55 अर्बका लागि यो सरकारले सहमति गर्छ। के तपाईँ मान्न तयार हुनुहुन्छ? हात उठाउनुहोस् सबै एकजना यदि मान्न तयार हुनुहुन्न भने। हात हल्लाउनुहोस् कृपया यदि मान्न तयार हुनुहुन्न भने। हामीले त्यो भएर एमसिसीको विरोध गरेको। अर्को कुरा भन्छ एमसिसीले, बौद्धिक सम्पत्तिमाथि अमेरिकाको अधिकार हुनेछ, उत्पादन र पुनः उत्पादन भन्नेछ। यदि नेपालको खानी बाटो खन्दा खन्दै अहिले मुस्ताङमा राखेको छ, बाटो खन्दा खन्दै मुस्ताङको युरेनियमको खानी आयो भने त्यो सम्पत्ति अमेरिकाको हुनेछ। के तपाईँ त्यो सम्पत्ति दिन तयार हुनुहुन्छ? त्यो भएर हामीले एमसिसीको विरोध गरेको। अझ अर्को कुरा छ, नेपालको राष्ट्रिय कानुन र एमसिसी सम्झौता बाझियो भने राष्ट्रिय कानुन तल, एमसिसी माथि हुनेछ। यसको मतलब भनेको के हो भने नेपालको अहिले राष्ट्रिय कानुनले भन्छ, कुनै पनि मान्छेले अपराध गर्नु हुँदैन, कुनै पनि मान्छेले कसैको हत्या गर्नु हुँदैन, हत्या गर्यो भने ऊ कानुनी अधिकारभित्र आउँछ भन्छ। तर यो एमसीसीसँग यो सम्झौता बाजियो भने यो अब लाग्ने छैन भन्छ। के नेपालको कानुनभन्दा 55 अर्ब रुपैयाँ ठुलो हो? होइन भने यसको खारेज गर्नुपर्छ। अनि अर्को कुरा हामी तपाईलाई भन्न गइरहेका छौँ, यो एमसीसी संसदबाट किन पारित हुँदैछ तपाई सबैले बुझ्नुहोस्। एमसीसी यदि मन्त्री परिषदले पनि पारित गर्न सक्थ्यो, यो एमसीसी यदि एउटा मन्त्रालयले पनि पारित गर्न सक्थ्यो, BRI one road one belt जो चाइनाको नीति छ त्यो मन्त्री परिषदबाट पारित गरेर 65 अर्ब ल्याउन हुने, एमसीसी 55 अर्ब संसदबाट पारित हुने, संसदबाट पारित भयो भने कानुन बन्छ, कानुन बन्यो भने नेपाली जनतालाई दास बनाउँछ। के यसमा तपाई स्वीकार्य हुनुहुन्छ? यसको लागि हामीले एमसीसी को विरोध गरेको। हामी एमसीसी विरोध गर्ने कोही पनि नेतालाई हामी छोड्दैनौँ। नेपालको कानुनी कटघरामा उभ्याएरै छाड्छौँ, चाहे त्यो सत्ता पक्ष होस् चाहे त्यो सत्ता पक्ष नभएको होस्। यसका लागि नागरिक एकजुट हुनुपर्छ। त्यही भएर मेरो आग्रह छ, एमसीसी खारेज गर्नुपर्छ। अर्को कुरा म तपाईलाई जोड्न गइरहेको छु। लकडाउन लाग्यो, लकडाउन लाग्यो, तपाईले हेर्नु भएको छ। लकडाउन लाग्यो, लकडाउन लागिसकेपछि सारा व्यापार बन्द भयो, गाडी चलेको छैन, ट्याक्सी चलेको छैन, बस चलेको छैन, होटल चलेको छैन, रेस्टुरेन्टहरू चलेको छैन। चल्यो त सिर्फ प्रचण्डजीको होटल चल्यो, चल्यो त सिर्फ भात भटेनी चल्यो। नेपालमा दुईटा कानुन गर्न पाइन्छ? यसको विरोध गरेका हौँ हामीले। के भात भटेनीमा कोरोना लाग्दैन? कि त्यो अमृतले बनेको छ? त्यही भएर एउटा देशमा दुईटा कानुन बन्द गर। अर्को कुरा, विदेशका हरेक सरकारलाई तपाईले हेर्नु भएको छ नि, अमेरिकामा 12-13 लाख लोन दिइराखेको छ, डेबिट कार्ड छिराउने क्रेडिट कार्ड छिराउने बित्तिकै स्वाट्ट लोन आउँछ। जापानमा लोन दिएको छ, घर घरमा पैसा पनि दिइराखेको छ। मेरो विडम्बनाको मेरो देश मुलुकमा एमसीसी यत्रो लकडाउन भएको बेला पनि यो राज्यले 5 किलो चामल दिन्छ, त्यही पनि कुहिएको दिन्छ। के यो मान्य छ? हामीले फ्रीमा मागेका होइनौँ, तपाईहरू धैर्य रहनुहोस्। हामीले फ्रीमा मागेका होइनौँ। तपाईलाई उदाहरण दिन्छु। लगनखेलको यो पाटन मंगल सुन्धाराको यो घरलाई हेर्नुहोस्। यिनका बाउबाजे सबै बुवा पुर्खाहरूले हिजो राज्यलाई यो नापीमा पार्दाखेरि तपाईको बिगो तिरे, त्यो बिगो अन्तर्गत यो घर बन्यो। प्रत्येक वर्ष राजस्व तिर्छन्। यो घर बनाउँदाखेरि पनि कर तिर्नुपर्छ, यो घर किन्दाखेरि पनि कर तिर्नुपर्छ, यो घर बेच्दाखेरि पनि कर तिर्नुपर्छ। यो घरलाई फेरि बिचमा काम गर्दाखेरि अझै कर तिर्नुपर्छ। त्यो कर तिरे बापत तपाईले के पाउनुभयो? हामीले कर तिरेका छौँ, त्यही भएर हामी रिटर्न चाहन्छौँ। यति मात्रै मागेको हामीले। बिचरा एउटा गाडी किन्छ, बिचरा एउटा गाडी किन्छ, एउटा गाडी किन्छ, जम्मा तपाईको कतिको हुन्छ? 30 लाख एउटा ट्याक्सीको पर्छ। त्यो ट्याक्सी भारतमा 2,75,000 आइसी पर्छ। नेपाली रुपैयाँमा कन्भर्ट गर्ने हो, सबै फाइदा साइदा गर्ने हो भने बिचराको त्यो ट्याक्सी 10 लाखमा पाइने ट्याक्सीलाई त्यो व्यवसायीले 30 लाख हाल्छ, 20 लाख राज्यलाई कर तिर्छ, तर त्यो ट्याक्सी सडकमा गुड्यो भने ट्राफिकले लात्तीले हान्छ। के यो सही छ? हामी यसैको रिटर्न मागेका छौँ। एउटा गाडी किन्छ मान्छेले, व्यापारीले तपाईँको एउटा गाडी किन्छ, हेर्नुहोस्, त्यो गाडी किन्यो भने बिचरा तपाईँको 12
ठिक छ, जानु पर्यो नि सर। पाटनको सुन्धारामा आन्दोलनकारीहरू 200 छन् भने 400 को संख्यामा तपाई सशस्त्र र जनपद प्रहरी देख्न सक्नुहुन्छ। प्रहरीले सिट्ठी बजाएर यहाँ आएका आन्दोलनकारीहरूलाई धपाइराखेको हामी दृश्यमा देख्न सक्छौँ। तपाई दृश्यमा हेर्नुहोला, ठुलो मात्रामा सुरक्षाकर्मीको उपस्थिति।
पाटनको यो सुन्धारा क्षेत्रमा रहेको छ। कार्यक्रम ज्ञानेन्द्र शाहीले सम्बोधन गरे पश्चात पनि निरन्तरता दिने भनेर आयोजकले बताएका थिए, तर आयोजकलाई कार्यक्रम अगाडि नगर्नलाई प्रहरीले बताएको छ। त्यस पश्चात कार्यक्रम भइरहेको ठाउँ अहिले प्रहरीले आफ्नो नियन्त्रणमा लिएको छ र साउन्ड सिस्टमहरू मात्रै बाँकी रहेका छन्। सम्भवतः अब कार्यक्रम हुँदैन भन्ने हामीले बुझेका छौँ।